रेडी भइसकेको छ, अलिअलि नर्मल तरिकाले बनाइदिएँ होइन। सो यो चाहिँ अहिले 1 इयर कम्प्लिट भइसकेको छ मैले भ्लग बनाउन सुरु गरेको होइन। So I am so happy. मैले कुनै भ्युजको लागि, कुनै सब्सक्राइबको लागि कमाएर मलाई पुरै प्रोफेसनल तरिकाले जानलाई होइन, जस्ट एउटा Hey guys, welcome to my new vlog. अहिले चाहिँ यता कालोपुलतिर आएको थिएँ। त्यो दाइलाई एउटा केकको बिल बनाएर दिनुपर्ने थियो। सो त्यसको लागि वरिपरि बसिरहेको छु। मलाई सन्चो छैन, त्यही भएर मैले राम्रोसँग भिडियो पनि बनाएको छैन अनि काम पनि खासै धेरै छैन आज। सो जति छ त्यति पुऱ्याउँछु, त्यो त्यति देखाउँछु के अरे। अब एकछिन यहाँ बसेर दाइलाई कुर्छु अनि लिएर जानु पर्ला। खाना खाने बेला पनि भएको छ अनि एउटा केक पनि लिएर जानुपर्ने बेला भएको छ। सो गाइज, अहिले त्यो रुममा आइपुग्यो। अब चाहिँ एउटा त्यो केक कम्प्लिट गरिदिन्छु 2 बजेको। यो छ नगरको। सो यो लिएर आउँछु पहिला होइन, अनि बाँकीको काम गरौँ। त्यो एउटा क्रिसमस डिजाइनमा मफिन पनि छ, मफिन पनि कप केक। सो त्यो पनि कम्प्लिट गर्नुपर्ने छ। पहिला यसलाई कम्प्लिट गरिदिउँ, त्यसपछि बाँकी गरौँला।
A few moments later.
सबै डेलिभरी कम्प्लिट गरिसकेको छु मैले होइन। अब चाहिँ यो मफिनलाई चाहिँ डेकोरेट गर्न बाँकी छ, जुन कि क्रिसमस थिममा। सो यो चाहिँ पठाउमा हालेर पठाइदिने हो, किनभने यति मात्र डेलिभरी हुँदैन नि त हाम्रो। सो यो कम्प्लिट गरिदिन्छु, क्रिसमस थिममा बनाइदिन्छु होइन, हल्का रुखसुख बनाइदिन्छु, के के बनाइदिन्छु बनाइदिन्छु, अब हेर्दै जानु होला होइन, त्यही हो। सो गाइस, अहिले चाहिँ तिनवटा पाइपिङ रेडी गरेँ। अब यो तिनवटा पाइपिङमा धेरै कलर मलाई हाल्न मन लाग्दैन, सो अलिक लाइट लाइट गरिदिएको छु अहिले। यो रेड हो भने चाहिँ पिङ्क जस्तो देखिरह होला, तर ठिकै छ। यतिको डेकोरेसन गरिदिन्छु। फेरि खाँदाखेरि त्यो राम्रो मात्रै देखेर पनि भएन नि त, खाँदाखेरि टेस्ट आउनु पऱ्यो। सो अब चाहिँ यसलाई डेकोरेट गरिदिन्छु यता। Let's go. ठिक्क बनाएको छु होइन। अब चाहिँ रेडी भइसकेको छ, अलिअलि नर्मल तरिकाले बनाइदिएँ होइन। सो यो चाहिँ अहिले पठाउमा हालेर पठाइदिने हो 5 बजीतिर। सो अहिले चाहिँ म यसलाई फ्रिजमा राखिदिन्छु एकछिन, एकछिन फ्रिजमा राखिदिन्छु। त्यसपछि अहिले चाहिँ अब एकछिन गेम हेर्दै बस्छु, काम छैन कि। सो गाइस, भर्खर त्यो पठाएर पनि भ्याएँ होइन, मफिनवाला पठाइदिएँ पठाउमा। सो अब चाहिँ स्पोन्सरले अर्डर आउला कि भनेर राखेको थिएँ मैले, तर अर्डर गरेन। अब चाहिँ यतै फ्रिजमा राखिदिन्छु। सो गाइस, अहिले चाहिँ यतिकै बसिरहेको थिएँ। अब चाहिँ जान्छु उता स्कुटरभित्र हाल्नलाई, स्कुटरभित्र हालेको छैन। आजको दिन पनि यति गयो होइन। सो बाँकी कुरो अहिले आएर हुन्छ यता। सो गाइस, अहिले चाहिँ खानासाना पनि खाएँ होइन, अब एडिटिङतिर बसिरहेको छु, एडिटिङ। सो त्यही नै हो। अनि एउटा कुरो चाहिँ मैले बिर्सेछु, अस्ति मेरो 1 इयर कम्प्लिट भइसकेको छ मैले भ्लग बनाउन सुरु गरेको होइन। So I am so happy. मैले कुनै भ्युजको लागि, कुनै सब्सक्राइबको लागि कमाएर मलाई पुरै प्रोफेसनल तरिकाले जानलाई होइन, जस्ट एउटा लाइफमा, मेरो लाइफमा जस्तो गडबडी सायदै हुन त सबैको आफ्नो आफ्नो लाइफमा हुन्छ, तर मेरो लाइफ म आफूलाई हेर्न मन लागेर चाहिँ होइन, सो यो भ्लग स्टार्ट गरेको थिएँ मैले। सो धेरै कुराहरू भए, धेरै कुराहरू हुँदैछ, धेरै कुराहरूलाई चाहिँ एक्सेप्ट गर्न गाह्रो भइरहेको छ होइन। यो टोपी लगाएर त बाँदर जस्तो देखिरह होला, तर ठिकै छ, सिरियस कुरा गर्दैछु। सो धेरै उ गर्दो रहेछ म, धेरै उसलाई मेरो यो भगवान्लाई या कसैलाई सिकायत चाहिँ छैन, मैले दोष लगाएको चाहिँ छैन होइन। धेरै कुराहरू भयो मेरो लाइफमा, धेरै कुराहरू अझै पनि भइरहेको छ। सो मैले एक्सेप्ट गर्दै मात्रै हिँडिरहेको छु, मैले कुनै यसको लागि कदम चालेको छैन होइन। जस्तो कुनै हुन्छ नि मान्छे वार या पार या कुनै त्यस्तो म त्यस्तो केही सोचेकै छैन। मैले जति मेरोमा नराम्रो भयो म त्यति नै म ओके ठिक छ भन्ने एक्सेप्ट गरेर हिँडिरहेको छु अगाडि होइन। सो यही एक्सेप्टले नै मलाई अगाडि बढाउला भन्ने सोचले हिँडेको छु। बट मलाई लाग्दैन कि मेरो अगाडि बढ्छु, मेरो लाइफ अगाडि बढ्छ। मैसँग साथीभाइहरू कहाँ कहाँ पुगिसक्यो, के के भइसक्यो होइन। सो मेरो एउटै चक्रव्यूहमा घुमिरहेको छ। दौडिन्छु, भागेको छु, कुर्या पनि छु, सबै कुरा गरेको छु, तर कहीँ न कतै मैले अस्ति एउटा भ्लग पनि बनाएको थिएँ, I'm failure भनेर होइन। म फेल भइसकेको छु, धेरै धेरै कुरामा फेल भइसकेको छु, अझै पनि फेल भइरहेको छु। तर मैले एक्सेप्ट मात्र गरेर हिँडिरहेको छु, म वार कि पार गरेर हिँडेको छैन होइन। धेरै कुराहरू भएको छ। सो 1 इयर भयो, अब 1 इयरको कम्प्लिट म आज मजाले बसेर एक वर्षमा के के भइसकेको छ भनेर एक वर्षभन्दा धेरै भइसक्यो, 10-15 दिन बढी नै भइसक्यो। तर म हेर्दै गर्छु, अब हेर्छु कस्तो कस्तो भएर रहेछ, के के भएर रहेछ, कति बेला राम्रो क्षण पनि आयो होला, कति बेला नराम्रो क्षण पनि आयो होला। तर this is my biggest failure time भनौँ न। म एकदम फेल भएको टाइममा यो 2-3 दिन भयो म धेरै अपसेट छु, म आफै आफै देखेर होइन। सायद चाहिँ मेरो लाइफमा जेसुकै होस्, मेरो करियरको सवाल होस्, मेरो रिलेसनसिपहरू यताउता हुन्छ नि, सबैतिर म कहीँ कतैसँग पनि कनेक्ट हुन सकिरहेको छैन। सो त्यो भइरहेको छ। अब चाहिँ एडिटिङतिर लागिरहेको छु। सो जो जसले हेरिदिनु भयो अहिलेसम्मको vlog, thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँला अर्को भ्लगसँगै, के के हुँदै जान्छ हेरौँ। त्यति बेलासम्मको लागि चाहिँ बाई, गुड नाइट।